ल
यो लाइन भनेको माया प्रेम स्नेह।
यसरी सम्पूर्ण
ए दाजु होटल लाइनमा बसिदिनु नि एकचोटि बिरुवा दिनको लागि। अब हामीसँग
वाइ चपाङ चपाङ।
सबै पासिङ नै मात्रै भयो, रोप्ने कोही पनि भएन कि।
सुन त हराउँदैन नि, घाटा भए पनि भयो।
बिरुवा सयवटा मात्रै बाँकी रहेछ अब। ल त्यो लाइन ब्रेक गर्नु, लाइन ब्रेक गरिहाल्नु। रोक्ने मान्छे कमजोर भयो, त्यो लाइन ब्रेक गरिहाल्नु हो। त्यो दुई तिनजना मान्छेले त्यहाँबाट ओसार्ने हो।
कस्तो उत्साह भएर आइयो त आज, किन आज मात्र आउनुको कारण चाहिँ के हो त्यस्तो के छ?
ताप्लेजुङ।
ताप्लेजुङ कहाँनिर?
ताप्लेजुङ मेवा खोला।
मेवा खोला। त्यो बहिनीसँग कुराकानी गर्न खोज्यो, सबैले अब हामी दुईजनालाई अब घेर्न थालिहाल्यो। बहिनी
ए म त उता पढेछु दमक।
दमकमा मदन भण्डारी है कि एचए पढ्ने अनि फेरि विदेशै जाने?
मदन भण्डारी
मन दुखेको नि उपचार गरिदिनु है।
शारीरिक रूपमा अब घाउ भएको पनि उपचार हुन्छ, मन दुखेको, मन फाटिएको, मन च्यातिएको है, मन बौलाएको सबै उपचार हुन्छ भन्नु न। प्रतीक्षा के? प्रतीक्षा लिम्बू अध्यक्ष आज बिहान उहाँकै वडामा काम भएको थियो, तर फेरि पनि त्यहाँनिर वर्षा भएको छ र वर्षा भइसकेपछि त्यहाँका कामहरू फेरि विफल भएको भन्ने जानकारी आएको छ। म पनि
उ त्यो हतियार राखेको उता जानुपर्छ, त्यो औजार राखेको उता जानु न।
दर्शक मित्रहरू, यो गत शनिबार काम गर्न पाउनु भएको थिएन र श्रमदान गर्न पाउनु भएको थिएन। दर्शक मित्रहरू, गत साल रोप्न नपाएका जुन कुरोहरू छ, वृक्षारोपण गर्न नपाएका, श्रमदानमा आउन नपाएका जुन दुखेसोहरू थियो त्यसलाई मेटाउनलाई यहाँ हामी देख्न सक्छौँ यी भिरालोमा पाखेभरि व्यापक रूपमा ओह्रालोमा छ र ओह्रालो बाटो अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि यसरी बिरुवाहरू पास गरिरहेको हामी देख्न सक्छौँ। र जङ्गलैभरि छन् यो भित्ता पाखाभरि सम्पूर्ण फडानी भएर उहाँहरूले पक्कै पनि व्यापक रूपमा वृक्षारोपणहरू गरिरहेको हामी देख्न सक्छौँ। सम्पूर्णको उत्साहित छ। अघिल्लो हप्ता उहाँहरूले काम गर्न पाउनु भएन, श्रमदान अभियान चलाउन पाउनु भएन र आज उहाँहरूले धित मर्ने गरी श्रमदान अभियान चलाउँदै हुनुहुन्छ। र यो बिरालो अप्ठ्यारो बाटो छ र यहाँ बिरुवा लानको लागि बोकेर लाने भन्दा यसरी पास टु पास गरेर लाँदै हुनुहुन्छ।
स्थानको स्रोत र साधनबाट गरिने एक उपचारलाई फर्स्ट एड भनिन्छ। जस्तै
र यो बिरालो पाखा निकै उताबाट ल्याउँदै आएको छ र यहाँनिर पाखा सम्पूर्ण फडानी भइसकेको हामी देख्न सक्छौँ। फडानी भइसकेपछि फेरि पनि यसरी बिरुवाहरू रोप्दै हुनुहुन्छ र बिरुवा यसरी लाँदै हुनुहुन्छ।
बक्स भनेको एउटा फर्स्ट एड बक्स भनेरै आएको हुन्छ। जाने किन जाने घर?
जानु नि तपाईँ।
मान्छे त चढ्नु नसक्नेमा हात्ती त पुर्पुरे लडु हो।
ए बोरामा नहाल्नु न, हात खाली भयो क्या तल।
यो नानीहरूले पो त
र आज पनि हजारौंको सङ्ख्यामा व्यापक रूपमा वृक्षारोपणहरू गरिएको छ, गरिँदैछ।
सबै त होइन होला, फेरि
त्यो तलको लास्टकोले चाहिँ ल छिटो गरिदिउ न, यहाँ त पुरा।
र उहाँहरूले यसरी फडानी मजाले फडानी गर्नुहुन्छ। यो झोड झाडी अनि त्यहाँ रोप्दै हुनुहुन्छ र यसरी बिरुवाहरू पास गर्दै हुनुहुन्छ।
आयो आयो बिरुवा फेरि। ओके, यति नै होइन भाइ आजको
बिरुवाहरू व्यापक रूपमा आइरहेको छ। फेरि पनि गाडीमा बिरुवा ल्याइरहेको छ।
यति अब सकियो है, आधी घन्टामा राइट अप।
ल
यो लाइन भनेको माया प्रेम स्नेहको लाइन हो के, त्यो करेन्ट सरेन्ट त्यस्तो त्यो थाहा छैन है।
यसरी सम्पूर्ण लागिरहनु भएको छ।
यो लाइन कसैले लिन सक्दैन के, यसको क्रेडिट चाहिँ। यो लाइनको क्रेडिट कसैले लिन सक्दैन, यसको आफ्नै महत्त्व छ। खोइ सबै रुख रुखमा मात्रै चढिरहेको छ।
पास गर्नु न बिरुवा।
ए दाजु होटल लाइनमा बसिदिनु नि एकचोटि बिरुवा दिनुको लागि। आउँ त ल बिरुवा, ल ल ल ल ल, हाम्रो तुलसा म्याडमबाट स्टार्ट भयो बिरुवा झर्नको लागि। ल ल झरौँ, भिडकै भाइले झरौँ भनेर ल झरिहाल झरिहाल। ल ल ल ल ल पल्टन मुभ, ल ल बिस्तारै बिस्तारै झारौँ है बिरुवा। ल ल ए ल ल,
यत्रो ज्यान भएको गल्ट्याङ गल्ट्याङ जल नि फेरि ओह्रालो।
होइन होइन, बिस्तारै बिस्तारै झार्नुपर्छ, हतार।
त्यही भएर त कराउँदै
सम्झना झर्दाखेरि अब हुटिङ लाग्ने भयो। अब
अब हामीसँग
Why चपाङ चपाङ
240 बिरुवा छ।
झन् भोक लाग्यो त वाट गरौँ त, चिउरा गरायो। तपाईँ चाहिँ कहाँ खुर्पै बाङ्गिने गरी के हान्नुभयो यो? उहाँले त यस्तो बनाइदिनु भयो, यस्तो खुर्पा यतापट्टि फर्काइदिनु भयो।
होइन, पासिङ गर्दा ढिलो भयो कि सबै पासिङमै मात्रै भयो, रोप्ने कोही पनि भएन कि।
सुन त हराउँदैन नि।
तपाईँ हुनुहुन्छ त अनि खोज्नु।
त्यो साट्दा हुन्छ भने योसँग साटौँ, ठुलो र सानो।
ए साथी हो, एकचोटि बिरुवा
होइन, मलाई घाटा भए पनि भयो।
प्याराग्लाइडिङको त्यो पखेटाहरू लगाइएको छैन कि, अलि होस गरौँ है साथी हो। एकचोटि स्वतन्त्र नागरिक समाजका हाम्रा साथीभाइहरू एकचोटि पुर्याउने काम हो त नि। होइन त होइन त हो नि त।
यहाँ माथि बस्ने सबै झर्नु
ए लु एकचोटि बस्ने जति सबै तल झरौँ अरे साथी हो। ल अन्तिम, अब यही हो यो अन्तिम बिरुवा झारौँ अनि सकिन्छ। अब धेरै बिरुवा छैन, अब 200 बोट बिरुवा मात्रै छ। अब 200 बिरुवा मात्रै सकिहाल्छ, यो 10 मिनटमा सकिन्छ। 100वटा मात्रै बाँकी रहेछ अब। ल लु है साथी हो, 100वटा बिरुवा बाँकी छ है। 90वटा बिरुवा बाँकी छ अरे। ल त्यस्तै खबर आयो यहाँ त।
रोप्ने मान्छेले कसले रोप्ने त? तपाईँहरूले पासाले गरेर यो लाइन ब्रेक गर्नु, लाइन ब्रेक गरिहाल्नु है। दुई तिनजना दिदीबहिनीहरूले ओसार्छ, अरू सबैले रोप्ने हो। खन्ती कता हो है? रोप्ने मान्छे कमजोर भयो। ल त्यो लाइन ब्रेक गरिहाल्नु, लाइन ब्रेक गरिहाल्नु, माथिबाटै तुरन्त लाइन ब्रेक गरिहाल्नु हो। त्यो दुई तिनजना मान्छेले त्यहाँबाट ओसार्ने हो।
गाई चौबारीमा, गाई चौबारीमा मै पर्खिरहन्छु यही चौतारीमा। अब सकिन आँट है, पर्खिन्छु म।
हो, रोप रोप रोप, लडेर सडेर होइन, रोप।
ल फेरि अध्यक्ष यता आइपुग्नु भयो फेरि।
डबल पार्ट हो,
है
म त तपाईँ पनि डबल पार्ट देख्न थालेँ।
मैले तपाईँलाई देखेँ, तपाईँले मलाई देखेको नि।
अनि पानी त सानो पानी पऱ्यो जस्तो पानी हिँडेपछि
म त बाटोमा आउँदा आउँदै पानी परेर त अनि बिजोग बनाएछ नि।
अघि बनाएको बाटो सबै लगिहाल्यो नि,
हैट गयो है।
पलाएर टेम्पै बगायो नि।
ल हो,
बिरुवा त अहिले त यहाँ निकै आइरहेको छ, अघि चाहिँ थिएन।
ल सेतो कपडामा अब मैला लाग्ने भयो त बहिनी। कहाँबाट आएको?
धरानबाट
धरान कहाँ?
15
धरान 15 कहाँनिर?
ग्राउन्ड तलतिर।
ग्राउन्ड तलतिर।
ग्राउन्ड छ नि त्यो भलिबल हो कि
त्यो के मार्ग भनिन्छ?
एभरेस्ट।
एभरेस्ट लाइन है। अनि यो सेतो लुगा लगाएर
मन्दिरदेखि फर्किन त्यतिकै निस्केको।
ए त्यसो चाहिँ हो, त्यही त चटक चिटिक बनेर आइएछ, फेरि यहाँनिर माटो लाग्ने भयो भन्छु नि। अनि कतिवटा रोपियो त अहिलेसम्म?
ए 12-15वटा भयो।
12 र 15ले कतिवटा पुग्यो त नानी? झन् झन् 30 पुग्यो त नि।
26वटा होला नि
यो आज पहिलोचोटि हो, पहिलोचोटि हो, आजै मात्र हो, पोहोर पनि आइएन।
आज।
अनि आज चाहिँ किन यसो जोस जाँगर कस्तो उत्साह भएर आइयो त आज किन? आज मात्र आउनुको कारण चाहिँ के हो त्यस्तो के छ?
पहिला म यहाँ बस्दिनँ थिएँ कि, अनि त्यही भएर।
कहाँ कहाँ थियो योभन्दा अगाडि?
ताप्लेजुङ।
ताप्लेजुङ। ताप्लेजुङ कहाँनिर?
ताप्लेजुङ मैवा खोला।
मेवा खोला। अनि धरान आएको चाहिँ कति दिन भयो, कति महिना भयो?
4-5 महिना भयो।
4-5 महिना भयो ताप्लेजुङ। अनि धरानमा चाहिँ के गरिन्छ?
धरानमा
पढाइ कतिमा पढिन्छ?
फर्स्ट इयर
के फर्स्ट इयर?
एचए।
एचएमा हो। ए अनि आज त बिदा हो।
छुट्टी हो।
अब कति वर्ष कोर्स हो? 2 वर्ष कि 3 वर्ष हो?
3 वर्ष हो।
3 वर्ष है एचए। ओहो होइन बहिनी, मैले नाम त नसोधेको सोधेको छुइनँ, अब तपाईँहरू फेरि एकैचोटि उता हाम फाल्दै हाल्नुभयो।
हजुर।
अनि
माग्ने बेला त भएकै हो।
मैले चाहिँ बहिनीसँग कुराकानी गर्न खोजेँ, सबैले अब हामी दुईजनालाई अब घेर्न थालिहाल्यो। बहिनी
ओइ
एचए चाहिँ कहाँ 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 पढिन्छ एचए चाहिँ?
एचए म त उता पढेछु दमक।
दमकमा, मदन भण्डारी है।
मदन भण्डारी।
अब एचए पढेर डाक्टर साहब बन्ने हो होइन कि एचए पढ्ने अनि फेरि विदेशै जाने? हाम्रो त चलन के छैन, अलिअलि पढ्यो फेरि विदेशै जाने चलन छ नि, होइन र?
नेपालमै बस्ने।
नेपालमा बस्ने, नेपालमा देख्न पाऊँ।
मेरो मन दुखेको नि उपचार गरिदिनु है।
हुन्छ नि।
अब मनोरोग लाग्यो भने त्यो पनि उपचार हुन्छ भनौँ न।
हुन्छ नि।
एचएमा त होइन, अब शारीरिक रूपमा अब घाउ भएको पनि उपचार हुन्छ, मन दुखेको, मन फाटिएको, मन च्यातिएको है, मन बौलाएको सबै उपचार हुन्छ भन्नु न।
सिलाइ। हुन्छ नि।
खै त नि बोल्नै नसक्ने रहेछ। अनि नाम चाहिँ भन्नु त?
भिडियो हेर्दै बिराम हुन्छ होला है।
प्रतीक्षा।
मुस्कान।
प्रतीक्षा। प्रतीक्षा के? प्रतीक्षा लिम्बू। ल धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, भर्खरै मैले प्रतीक्षा लिम्बू जो ताप्लेजुङबाट आउनुभएको रहेछ र एचए दमकमा पढ्दै हुनुहुन्छ। एचए पढाइको सिलसिलामा मन्दिर दर्शन गर्न जानुभएको थिएछ र यहाँनिर आउनुभएको छ। यो अघिल्लो हप्ता काम गर्न नपाएका व्यक्तिहरूको लागि आज धित मर्ने गरी काम भइरहेको छ। वडाध्यक्ष आज बिहान उहाँकै वडामा काम भएको थियो, तर फेरि पनि त्यहाँनिर वर्षा भएको छ र वर्षा भइसकेपछि त्यहाँका कामहरू फेरि विफल भएको भन्ने जानकारी आएको छ। म पनि गएको थिएँ उहाँको वडाको रिपोर्टिङ गर्नको लागि।
गीत चाहिँ बनाइराख्छु। मलाई उ त्यो हतियार राखेको उता जानुपर्छ, त्यो औजार राखेको उता जानु न, भएन हौ।
यहाँसम्म आउनु ल।